वैदेशिक रोजगारीबाट फर्किएका युवा परियोजना कर्जामा अधिकतम 10 लाख दिइने भनिएको थियो। प्रत्यक्ष र अनलाइन मार्फत आवेदन दिएका 20,000 भन्दा बढी कामदारको कार्ययोजना हेरेर बोर्डले 18,737 कामदारलाई सरल कर्जाका लागि योग्य छनौट गरी सूचीकरण गरेको थियो। सरल कर्जा प्राप्तका लागि योग्य भई सूचीकृत कामदारलाई बोर्डले आफूलाई पाएक पर्ने क वर्गको राष्ट्रिय वाणिज्य बैंकमा गएर सरल कर्जा लिन भन्दै जेठको पहिलो हप्तामा सूचना जारी गरेको थियो। वैदेशिक रोजगारीबाट फर्किएका युवा परियोजना अन्तर्गत ऋण लिनका लागि बैंकले निश्चित मापदण्ड तोकेको छ। अहिले सरकारले 7 किसिमको सहुलियत कर्जाको व्यवस्था गरेको छ। यी सहुलियत कर्जामध्ये कृषि र पशुपालनमा 5,000 नेपालीले 27 अर्बभन्दा बढीको सहुलियत कर्जा पाएको नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको दाबी छ। अरू 6 किसिमको कर्जाको हकमा भने 500 नेपालीले करिब 23 करोड मात्र सहुलियत कर्जा पाएको उहाँको भनाइ छ। सरकारले जुन उद्देश्यको साथ कर्जा कार्यक्रम ल्याएको थियो त्यो अनुसार आवेदन नआएको उहाँको भनाइ छ।
अहिले सरकारले 7 किसिमका सहुलियत कर्जाको व्यवस्था गरेको छ। यी 7 किसिमका सहुलियत कर्जाहरूमध्ये कृषि र पशु पक्षीमा जाने कर्जाको अवस्था राम्रै छ। 27 अरब कृषि तथा पशु पक्षीको लागि कार्यक्रमको लागि सहुलियतपूर्ण कर्जा गएको अवस्था चाहिँ छ।
राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड बाहेक अरू बैंकको आधार दर बढिरहेको हुनाले निजी बैंकहरूले यस्तो कर्जा कार्यक्रममा भित्री रूपमा अलि उत्साहित नबनेको र विभिन्न बहाना बनाई सरल कर्जा स्वीकृत गर्न ढिलाइ गरिरहेका छन्। सरकारले व्यवस्था गरेको 7 प्रकारका सहुलियतपूर्ण कर्जाहरूमध्ये कृषि र पशुपालन कर्जा सफल भएको र अरू 6 प्रकारका कर्जा खासै प्रभावकारी नभएको निर्देशन थापाको भनाइ छ।
निजी क्षेत्रका ब्याङ्कले अलिकति यस प्रकारको कर्जा कार्यक्रममा भित्री रूपमा अलिक उत्साहित नबनेको र बाहिर चाहिँ उनीहरूले ल आउनुहोस् हामी दिन तयार छौँ, आजै आउनुहोस् आजै दिन्छु भन्छन्। तर जुन किसिमको प्रक्रियागत झन्झट छ, जुन किसिमको उनीहरूले चाहिँ डिस्क्रिसन लगाउँछन् यस्ता कर्जाहरूलाई स्वीकृति दिन, त्यसमा अलमल हुने भएको कारण समेतले गर्दा सरकारले व्यवस्था गरेका 7 प्रकारका सहुलियतपूर्ण कर्जाहरूमध्ये कृषि र पशुपन्छी सफल भएको मान्नुपर्छ। 27 अरब गएको छ, अरू चाहिँ त्यति चाहिँ प्रभावकारी भएको देखिँदैन।
सरकारले बैंक मार्फत उपलब्ध गराउने सरल कर्जाको आशा बोकेर बैंकसम्म पुग्ने युवाहरू निराश बनेर रित्तै फर्किन बाध्य छन्। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका युवालाई देशमा रोजगारीको सृजना गर्ने लक्ष्यका साथ कार्यक्रम ल्याए पनि यसको कार्यान्वयन पक्ष फितलो रहेको हुनाले सरकार असक्षम देखिएको छ।